आजको यस चुनावी सभाका सभापतिज्यू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं यस क्षेत्रबाट प्रतिनिधि सभामा एक्लै भए पनि देश र जनताको पक्षमा लगातार आवाज उठाइरहनुभएका आदरणीय प्रेम सुवाल, नेपाल मजदुर किसान पार्टीको तर्फबाट प्रदेश सभामा जनताको पक्षमा लगातार आवाज उठाइरहनुभएका जनताका वकिलहरू आदरणीय सभासद द्वय सुरेन्द्र राज गोसाई र सृजना सैजू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं हाम्रो देशमा भारतले नाकाबन्दी लगाउँदाखेरि त्यति बेलाको संविधान सभामा जनताको पक्षमा भारतीय विस्तारवाद विरुद्ध सदनमा संविधान सभामा हल्ली खल्ली मचाउने सभासद अनुराधा थापा मगर र उपस्थित सम्पूर्ण आदरणीय नगरकोटवासी मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैभन्दा पहिले म हार्दिक न्यानो नमस्कारको अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 2 वर्ष अगाडि सम्पन्न निर्वाचनमा हाम्रै टोल हाम्रै गाउँका हरिशरण लामिछाने निर्वाचित हुनुभएको थियो। त्यति बेला पनि म उहाँको प्रतिस्पर्धी थिएँ। हामीले उहाँलाई बिचमै गुमाउनु पर्यो। जनप्रतिनिधि गुमाउँदाखेरि जनतालाई दुःख लाग्नु स्वाभाविक हो। हामी उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। 2 वर्षको अन्तरालमा हामीले नेकपाको सरकारलाई नजिकबाट निहालिराखेका छौँ। के नेकपाको सरकारले चुनाव ताका दिएको समृद्धि र विकासको काम पुरा गर्दैछ? के त्यति बेला जनताको घर घरमा विकास पुर्याइदिने प्रतिबद्धता सरकारले पुरा गर्न सकेको छ? आज सबै नेपाली जनता नजिकमा निहालिरहेका छन्। त्यति बेला भनिएको थियो अब हाम्रो देशमा रेल आउने भयो। नगरकोटको धुलाम्मे बाटोमा हिँडिराखेका हामी नगरकोटका जनता रेल आउने कुराले त्यत्तिकै पनि चञ्चल भएका थियौँ। रेल आउने भयो। प्रधानमन्त्रीको भाषण सुन्दा नगरकोटका बासिन्दा हामी जनता त्यतिकै उत्साहित भएका थियौँ। अब नगरकोटमा पनि दार्जिलिङमा जस्तै भए पनि एउटा रेल त पक्कै चल्छ होला, केपी ओलीले हाम्रो गाउँमा हाम्रो ठाउँमा पक्कै रेल ल्याउलान् भनेर हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरी नगरकोटका दाजुभाइ तथा दिदीबहिनीहरूले अपेक्षा गरेका थियौँ। तर आज 2 वर्ष बितिसक्यो, रेलको कुरा हावा निस्कियो, रेलको कुरा फगत झुट्टा कुरा निस्कियो। रेल आउने भनिएको कुरा चुनाव जित्नको निम्ति त्यति बेलाका नेताहरूले, नेकपाका नेताहरूले जनताको आँखामा छारो फाल्न मात्र प्रयोग गरिएको रहेछ भन्ने कुरा आज हामी बुझ्दैछौँ। नगरकोटका बासिन्दाहरू हामी जनताले बुझ्दैछौँ। प्रधानमन्त्रीले त्यति बेला भनेका थिए अब हाम्रो देशमा पनि पानी जहाज चल्ने भयो। हाम्रो देशमा नदी, हाम्रो देशमा समुद्र त छैन, तर फरफर फरफर नेपालको झन्डा हल्लाउँदै अब हाम्रो देशको पनि पानी जहाज हुने भयो, नेपाली जनता पनि पानी जहाज चढ्ने भए भनेर उनले भनेका थिए। नभन्दै ललितपुरको एउटा कुनामा रेलको कार्यालय पनि स्थापना भयो, पानी जहाजको कार्यालय पनि स्थापना भयो। प्रधानमन्त्री गएर उद्घाटन गरे। नेपाली जनताले ठाने, लौ प्रधानमन्त्रीले कार्यालय नै उद्घाटन गरिसकेपछि त रेल त यो पानी जहाज त पक्कै आउने भयो, हाम्रो पनि पानी जहाज हुने भयो। त्यस्तै मौका पायो भने विशेष गरी युवा साथीहरूले अब टाइटानिकमा जस्तै पोज हानेर हामीले पनि एक दुईवटा सेल्फी खिच्न पाउने भयौँ भनेर सपना पनि देखेका थिए। र विडम्बना, रेलको यो पानी जहाजको कार्यालय उद्घाटन गरेको भोलिपल्ट केही पत्रकारहरू हिजो उद्घाटन गरेको कार्यालयको अवस्था के छ भनेर बुझ्न जाँदाखेरि त्यो पानी जहाजको कार्यालयको साइनबोर्ड नजिकैको स्टोर रुममा भेटाए उनीहरूले। पानी जहाजको सपना पनि सकियो, टाइटानिकको ड्रिम पनि सकियो। प्रधानमन्त्रीले त्यति बेला भनेका थिए अब घर घरमा पाइपबाट ग्यास आउने भयो, ग्यासको सिलिन्डर बोक्ने काम अब सकियो, त्यो युग सकियो। अब सबैको घर घरमै पाइपबाट ग्यास आउने भएपछि किन बोकिराख्नु पर्यो सिलिन्डर? इटहरीमा एकजना युवकले 20 घर जतिलाई एउटा ग्यास पाइपबाट ग्यास आउने एउटा प्रोजेक्ट सञ्चालन गरे। त्यसको उद्घाटन प्रधानमन्त्री ओलीले नै गरे। उनले भने, मैले भनेको होइन, पिटिक्क गर्दाखेरि झिलिक्क बल्ने युग आउँछ भनेर ल हेर भनेर उनले त्यहाँ पिटिक्क गर्दाखेरि झिलिक्क बालिदिए। सबैजना छक्क परे, ताली पिटे। तर 20 दिन पछाडि त्यो ठाउँमा जाँदाखेरि न त्यहाँ पिटिक्क बल्ने स्विच थियो, न झिलिक्क बन्ने चुलो थियो। पाइप कता गयो थाहा छैन, मान्छेहरू चुलोमा दाउरा बालिराखेका थिए भात पकाउन। घर घरमा पाइपबाट ग्यास लाने कुरा पनि सकियो। समृद्धिको कुरा कहाँ गयो? 2 वर्ष बितिसक्यो, समृद्धि कहाँनिर आएको छ? तपाईहरूले कहीँ देख्नु भएको छ समृद्धि? तपाईँ बिहान उठेदेखि राति सुत्दासम्म तपाईँले कहीँनिर हाम्रो देशमा अब त समृद्धि आयो भनेर महसुस गर्ने खालको कुनै अनुभूति गर्नुभएको छ? छैन। अझ नगरकोटका जनताले त पक्कै छैन, किन भन्दाखेरि हाम्रो बाटोको अवस्था उस्तै छ। 2 वर्षमा सकाउने गरेर सैलुङ कन्स्ट्रक्सनलाई जिम्मेवारी दिएको थियो, ठेक्का दिएको थियो यो बाटो सम्पन्न गर्नको निम्ति। तर 2 वर्षमा सकिएन। 2 वर्ष थपियो, 4 वर्ष भयो, 4 वर्षमा पनि सकिएन, फेरि 2 वर्ष थपियो, बाटोको अवस्था यस्तो छ, अझै 1 वर्ष थपिएको अवस्था छ। नेपालको काठमाडौँ उपत्यकाको एउटा पुरानो र सबैभन्दा चर्चित पर्यटकीय स्थल जाने बाटोको अवस्था आज राराताल जाने बाटोभन्दा गए गुज्रेको हामी देखिराखेका छौँ। 2 वर्षमा सकिनुपर्ने यो बाटो किन 7 वर्षमा पनि सकिएन? के त्यसरी 7 वर्ष लगाएर 7 वर्षमा पनि नसकाउने ठेकेदारलाई कारवाही गर्नु पर्दैन? के सैलुङ कन्स्ट्रक्सनका मालिकलाई कारवाही गर्नु पर्दैन? के शारदा प्रसाद अधिकारी कानुनभन्दा माथि हुन्? किन कारवाही गरिएन? आज हामी यो जनताको घर दैलो जाने सिलसिलामा थाहा पायौँ, यही बाटोको धुलोका कारणले गर्दाखेरि नगरकोट र बागेश्वरी वरपरका ज्येष्ठ नागरिकहरूमा अझ बढी दमको समस्या देखिँदैछ। गाडीमा मर्याक मुरुक गरेर लच्किँदै आउँदाखेरि ढाडको समस्या देखिन थालेको छ। यसको जिम्मेवार को? हामी सुन्दैछौँ शारदा प्रसाद अधिकारीले यही कतै बिगाका रोपनीका रोपनी जग्गा किनिसकेका छन्, रिसोर्ट बनाउनलाई पुग्ने गरेर जग्गा किनिसकेका छन्। शारदा प्रसाद अधिकारीले तेलकोटमा रोपनीका रोपनी जग्गा किन्ने अनि जनताले फेरि धुलो खाने अनि कारवाही नहुने किन? किन रहेछ भने यी शारदा प्रसाद अधिकारी भन्ने मान्छेले नेकपाका नेता प्रचण्ड भन्ने बुढालाई एउटा घर उपहार दिएका रहेछन्। घर पाएपछि जनताको समस्या भुलिदिने, जनताको समस्या व्यवस्था गरिदिने, कानुनभन्दा माथि राख्ने, संरक्षण गर्ने भनेपछि भ्रष्ट ठेकेदारहरूलाई संरक्षण गर्ने यो सरकार भ्रष्ट ठेकेदारहरूको सरकार भयो कि भएन? यो सरकार भ्रष्ट ठेकेदारहरूको सरकार हो। र शारदा प्रसाद अधिकारीलाई नगरकोटको बाटो 7 वर्ष लगाएर पनि सम्पन्न नगरेको पुरस्कार स्वरूप अहिले मेलम्चीको पाइप बिछाउने गोर्खा दक्षिण बाहुको पदक दिएको छ।
एउटा गल्ती गरे बापत हामी सजाय गर्छौँ सामान्यत, तर यो नेकपाको सरकारले आफ्नो वरपरका ठेकेदारहरूलाई एउटा गल्ती गरे बापत अर्को ठेक्का पारिदिने गरेको छ। के नेपाली जनता, के नगरकोटका जनताले यो कुरा बिर्सेका छन्? हामीले यो कुरा बिर्सनु हुँदैन। आज यो सरकार एकपछि अर्को काण्डहरूमा फस्दै गएको हामी देख्दैछौँ। जनता आज सोधिरहेका छन्, विकास कहाँ आयो, समृद्धि कहाँ आयो? प्रश्न त्यतिमा मात्र होइन। आज यो सरकारलाई औँला तेर्साएर नेपाली जनता सोधिरहेका छन्, कञ्चनपुरमा बलात्कृत र हत्या गरिएकी निर्मला पन्तको हत्यारा को हो, बलात्कारी को हो भनेर यो सरकारलाई आज नेपाली जनता प्रश्न गर्दैछन्। आज नेपाली जनता प्रश्न गरिराखेका छन् यो सरकारलाई, तिमीहरूभित्र कृष्णबहादुर महरा यो एकैजना मात्र हो कि अरू पनि कृष्णबहादुर महराहरू छन् जसले सभामुख जस्तो उच्च पदमा, उच्च नैतिकताको पदमा बसेर पनि बलात्कारको अभियोगमा आज जेल बसिराखेका छन्। नेकपा भित्र कतिजना बलात्कारीहरू छन्, तिनलाई बाहिर ल्याउने कि नल्याउने भन्ने विषयमा आज प्रश्न सोधिराखेका छन्। आज नेपाली जनता प्रश्न गरिराखेका छन् यो सरकारलाई, बालुवाटारको सार्वजनिक जग्गा, सरकारी जग्गा निजीकरण गर्ने विष्णु पौडेलहरूलाई किन कारवाही गरिँदैन? आज नेपाली जनता प्रश्न गर्दैछन्। एनसेलमा किन कर मिना गरियो? के चुनावको बेलामा चन्दा दिएकै कारणले गर्दाखेरि एनसेललाई 70 अर्ब तिर्नुपर्ने एनसेललाई 19 अर्ब कर तिरे पुग्ने बनाइएको हो? आज नेपाली जनता यो प्रश्न गरिराखेका छन्। त्यसकारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 2 वर्ष अगाडि कमरेड हरिशरण लामिछानेले जुन सपना, जुन आधारमा चुनाव जित्नु भएको थियो, त्यो कुनै पनि आधार अहिलेको सरकारले पुरा गर्न सकेको छैन। नेकपाले त्यो पुरा गर्न पनि सक्दैन भन्ने हाम्रो धारणा हो। र अहिलेको प्रदेश सभामा जम्मा 110 जना सदस्यहरू छन्। 110 जना सदस्यहरूमध्ये 80 जना त नेकपाकै मात्र छन्। 80 जना अर्थात् 2/3 भन्दा बढी। यो प्रदेश सरकारलाई काम गर्नको निम्ति केही कुनै पनि कुराले छेकेको छैन। सदन उनीहरूकै हातमा छ, सरकार उनीहरूकै हातमा छ, सिंहदरबार उनीहरूकै हातमा छ। सरकारलाई काम गर्नको निम्ति, जनताको पक्षमा कुनै पनि काम गर्नको निम्ति कुनै कसैले पनि रोकेको छैन। तर अहिलेसम्म पनि प्रदेश सरकारले, अहिलेको प्रदेश सरकारले, 2/3 भन्दा बढी शक्तिशाली प्रदेश सरकारले यो प्रदेशको नामाकरण समेत पनि गर्न सकेको छैन। हाम्रो प्रदेशको नाम के? प्रदेश नम्बर 3। संविधानमा के लेखिएको छ? संविधान प्रदेश सभाले प्रदेशको नामाकरण गर्नेछ। कसैले के भनेको छ, कसैले के भनेको छ, कसैले बागमती राखौँ भनेको छ, कसैले राजधानी प्रदेश राखौँ भनेको छ। हुँदा हुँदा अहिले यो चुनावमा एकजना मेरा प्रतिस्पर्धीले त चाँगु नारायण राख्नुपर्छ भन्ने पनि भन्न भ्याए। जनतासँग मत बटुल्ने अनेक कायदा हुँदो रहेछ। चाँगु नारायण प्रदेशको नाम म जितेँ भने, त्यो पनि काङ्ग्रेसको उम्मेदवारले के भने भन्दाखेरि, म जितेँ भने यो प्रदेशको नामै चाँगु नारायण राखिदिन्छु। 80 जना भएको नेकपाले सकेको छैन, त्यसले त्यो काङ्ग्रेसले चाहिँ यो प्रदेशको नाम चाँगु नारायण राखिदिने भनेर हिम्मत गर्ने, यस्तो खालको बकवास र अराजनीतिक कामहरू अहिले भइराखेको हामी देख्दैछौँ। शक्तिशाली सरकार भएर पनि नाम पनि नामाकरण पनि गर्न सकेको छैन, साथसाथै स्थायी राजधानी पनि टुङ्गो लगाउन सकेको छैन। हेटौडा हाम्रो अस्थायी राजधानी हो, स्थायी राजधानी के? कोही कोही भन्दैछन् हेटौडाबाट स्थायी राजधानी हट्यो भने यहाँ रगतको खोला बग्छ, कोही कोही चितवनमा लानुपर्छ भनिरहेका छन्, कोही कोही धुलीखेलतिर लगाउँ कि क्या हो भनिराखेका छन्। अझै यही भक्तपुरकै केही भूमाफियाहरू लागेर बोडेमा बनाउनुपर्छ भनेर त्यहाँको पहिला आफूले जग्गा किने, अनि बोडेमा राजधानी बनाउने भनेर त्यहाँको जग्गा भाउ बढाए, अनि त्यहाँबाट अकुत सम्पत्ति पनि कमाइसकेका छन्। बहुमत भएको सरकारले हाम्रो स्थायी राजधानी पनि टुङ्गो लगाउन सक्दैन भने त्यो बहुमतको के काम? एउटा भनाइ छ नि, बाँदरको पुच्छर लौरो न हतियार, के काम यो बहुमतको? त्यसकारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सरकारले नेपाली जनताको भावना, नेपाली जनताको अपेक्षा, नेपाली जनतालाई दिएको वचन अनुसार काम गर्न नसकेको कारणले यो सरकारलाई सजाय दिनको निम्ति, अहिलेको सत्तासीन राजनीतिक दललाई सजाय गर्नको निम्ति यो चुनावमा मादल यो क्षेत्रबाट घन्काउनै पर्छ भन्ने नेपाल मजदुर किसान पार्टीको धारणा हो। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, केही दिन अगाडि हामीलाई एउटा खबर आयो। त्यो खबर के हो भन्दाखेरि चुनाव आउँदैछ, काठमाडौँमा 3 जना मान्छेहरूको बैठक भएको रहेछ। बैठकमा सहभागी 3 जना मध्ये एकजना नेकपाका अध्यक्ष प्रचण्ड, दोस्रो अहिले यो क्षेत्रमा नेकपाबाट उम्मेदवार बन्नुभएका साथी र त्यस्तै यो बाटोको ठेक्का पाएका शारदा प्रसाद अधिकारी, 3 जनाको बैठक भएको रहेछ काठमाडौँमा। चुनाव आउँदैछ, 2 वर्षमा सकाउनु पर्ने बाटो अझै सकिएको छैन, धुलो उस्तै छ, यहाँको प्रदूषण उस्तै छ। शारदा प्रसाद अधिकारीलाई प्रचण्डले सोधेछन्, ल शारदा प्रसाद अधिकारी चुनाव आउँदैछ, विपक्षले त यही कुरा उठाउँछ, बाटोकै कुरा उठाउँछ, के गर्ने भनेर भन्दाखेरि शारदा प्रसाद अधिकारीले हुन्छ नि त, केही दिन म डोजर चलाइदिउँला यहाँ केही दिनको लागि भनेर भनेछन्। नभन्दै हामीले त्यो सुरुमा खबर पाउँदाखेरि त्यति साह्रो पनि नहोला है, जनतालाई त्यसरी झुक्क्याउँछन् त झुक्क्याउँदैनन् भनेर हामीले विश्वास गरेका थिएनौँ। तर नभन्दै 2-3 दिनदेखि यहाँ चुनावको माहौल तात्तिँदै गएसँगै यहाँ चाहिँ डोजरहरू चल्न थालेका छन्। योभन्दा बढी जनतालाई कसरी झुक्क्याउने? अब के नगरकोटका जनता जे गरे पनि सहेर बस्ने? नगरकोटका जनता फेरि पनि मूर्ति भएर बस्ने? हामीलाई जे गर्दा पनि हुने? हामी मान्छे होइनौँ, हामी जनता होइनौँ, हामी विवेकी होइनौँ, के हाम्रो बुद्धि छैन? चुनाव अगाडि डोजर किन चलाइन्छ भन्ने कुरा हामीलाई थाहा छैन? अनि फेरि के हामीले नेकपालाई भोट दिन मिल्छ? मिल्दैन, मिल्दै मिल्दैन। हामीलाई दुःख दिने, हामीमाथि अत्याचार गर्ने, हामीलाई अविवेकी ठान्ने, हामीलाई बुद्धिहीन मान्ने यस्ता राजनीतिक पार्टीहरूलाई बहिष्कार गर्नुपर्छ, भोट दिने कुरा त पर जाओस्। त्यस कारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो निर्वाचनमा फेरि पनि हामीले अहिलेको सरकारको पार्टीलाई, अहिलेको नेकपालाई जितायौँ भने उनले हिजो गरेका सबै कामलाई सुनपानी चोख्याएको जस्तै हुन्छ, सुनपानी चोख्याएको जस्तो। निर्मला पन्तको बलात्कारीलाई समात्न सकेनौँ, चोखो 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 चोखो। एनसेलको कर मिना गर्यो, चोखो चोखो चोखो। बालुवाटारको जग्गा सबै निजीकरण गर्यो, चोखो चोखो चोखो। अनि महरा जस्तो अरू पनि नेताहरू जन्माउँदै जाऊ, चोखो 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 गरे जस्तो हुन्छ। उनीहरूले गरेको सबै कामलाई हामीले के सुनपानी छर्किने? उनीहरूले भनेको सबै मान्ने, टाउको हलाएर बस्ने अनि तिनैका पक्षमा भोट हाल्ने के हामी अविवेकी हौँ? हामी पशु हौँ? हामी मान्छे हौँ। मान्छेको विवेक हुन्छ र मान्छेले के ठिक के बेठिक भन्ने छुट्याउन सक्छ। त्यसकारण तिनलाई हराउनुपर्छ, तिनलाई पराजित गर्नुपर्छ भन्ने नेपाल मजदुर किसान पार्टीको धारणा हो। त्यसो भए के हामीले नेपाली कङ्ग्रेसलाई भोट हाल्ने त? तपाईँहरूले नेपाली कङ्ग्रेस चिन्नु भएको छैन? यो देशको महाकाली नदी बेच्ने पार्टी कुन? नेपाली कङ्ग्रेस। गण्डक सम्झौता गर्ने पार्टी कुन? नेपाली कङ्ग्रेस। कर्णाली नदी बेच्ने पार्टी कुन? नेपाली कङ्ग्रेस। यो देशका युवाहरूलाई खाडी मुलुकमा श्रम बेच्न बाध्य बनाउने पार्टी कुन? नेपाली कङ्ग्रेस। हाम्रा उद्योग कल कारखानाहरू निजीकरण गरेर, कौडीको भाउमा निजीकरण गरेर आज ती उद्योग कल कारखानाहरू बन्द गर्ने पार्टी कुन? नेपाली कङ्ग्रेस। यो देशमा भ्रष्टाचारको जग राख्ने काम कसले गर्यो? नेपाली कङ्ग्रेसले। अनि फेरि त्यही पार्टीले हामीले चुनाव दिन मिल्छ? 12 धार्ने चाकु खाएर चाकुको स्वाद के हो भन्ने सोध्ने मूर्खता के हामीले देखाउन मिल्छ? मिल्दैन। हेर्नुहोस्, मिल्दैन। नेपाली कङ्ग्रेस के हो, नेपाली कङ्ग्रेस कस्तो पार्टी हो भन्ने कुरा त हामीले बुझिसकेका छौँ। देश बेच्नेदेखि जनता थिच्नेसम्मको काम कसैले गरेको छ भने त्यो नेपाली कङ्ग्रेसले नै गरेको छ। त्यसकारणले नेपाली कङ्ग्रेस त विकल्प हुन सक्दैन। अहिले प्रखर प्रतिपक्ष होइन। सरकारसँग, अहिलेको सरकारसँगै नेपाली कङ्ग्रेस भागबन्डाको राजनीति गरिराखेको छ भनेपछि उसले पनि लोकतान्त्रिक भावना अनुसार काम गर्न सकेको छैन। त के गर्ने त? भोट त हाल्नु पर्यो। यसपालि भक्तपुरको यो क्षेत्रका जनताको निम्ति एउटै मात्र विकल्प, एउटै मात्र विकल्प भनेको मादल हो, मादल हो र मादल हो भन्ने कुरा म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई व्यक्त गर्न चाहन्छु। मादल जित्यो भने के हुन्छ? मादल जित्यो भने धेरै कुरा हुन्छ। पहिलो कुरा, मादल जित्यो भने हाम्रो देशको सार्वभौमिकताको पक्षमा, हाम्रो देशको सिमाना रक्षाको पक्षमा, हाम्रो देशलाई भारतीय विस्तारवादले गरिराखेको हेपाहा प्रवृत्तिका विरुद्धमा लड्ने एकजना अर्को सिपाही जन्मिनेछ, सिपाही तयार हुनेछ। दोस्रो कुरा, सरकारले गर्ने सबै किसिमका रवैयाहरू विरुद्ध, सरकारले जनताका विरुद्ध ल्याउने सबै विधेयकहरूमा रौचिरा पारेर लड्ने एकजना सिपाही तयार हुनेछ। जसरी अहिले प्रदेश सभामा कमरेड सुरेन्द्र राज गोसाई र सिर्जना सैजूले लड्नु भएको छ, उहाँहरूको शक्तिलाई अझ शक्तिशाली बनाउनको निम्ति अर्को एउटा शक्ति थपिनेछ। जनताको प्रतिनिधि एकजना त्यहाँ थपिनेछ, एकजना किसानको छोरो त्यहाँ जानेछ, एकजना मजदुरको त्यहाँ छोरो त्यहाँ जानेछ, एकजना काम गरी खाने जनताको आवाज बोल्ने प्रतिनिधि त्यहाँ जानेछ। त्यस कारणले यसपालि मादल एउटै मात्र विकल्प हो भन्ने कुरा म तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। र चुनाव आइसकेछ, चुनाव आइसकेछ। हेर्नुहोस्, हामीलाई चुनाव आउँदाखेरि, नेमकिपालाई चुनाव आउँदाखेरि हामी जनताको घर दैलोमा जान्छौँ। ल है, यस्तै किसिमका सभाहरू गर्छौँ, हामी कोर्ट सभाहरू गर्छौँ, हामी चोटा बैठकहरू गर्छौँ, हामी दैलो सभाहरू गर्छौँ, घर दैलो गर्छौँ, जनताका समस्या बुझ्छौँ, जनतालाई हाम्रो पार्टीको बारेमा बुझाउँछौँ। हाम्रो चुनाव यस्तो। हामी घोषणापत्र जारी गर्छौँ, घोषणापत्रका कुराहरूमा हामी छलफल गर्छौँ बुद्धिजीवीहरूसँग। नेमकिपालाई चुनाव चाहिँ त्यसरी लाग्छ। तर यहाँ केही राजनीतिक पार्टीहरूलाई चुनाव अर्कै प्रकारले लाग्ने रहेछ। हेर्नुहोस्, केही दिन अगाडि नेपाली कङ्ग्रेसले एउटा पत्रकार भेटघाट आयोजना गरेछ भक्तपुरमा। उहाँहरूले निकै पर परबाट, धेरै टाढा टाढाबाट पत्रकारहरू बोलाउनु भएको रहेछ। त्यही भएर पत्रकार सम्मेलन पश्चात फर्किन लागेका पत्रकारहरूको गोजी गोजीमा हजार हजारका नोट राखिदिनु भएछ। पत्रकार पनि किनी भ्याइसकेछन्। पत्रकार किन्ने यी राजनीतिक पार्टीहरूलाई जनता किन्नलाई के पिर भएर जनतालाई किनिहाल्छौँ भन्ने लागेको छ। नेपाली कङ्ग्रेस प्रतिपक्षमा बसेको पार्टीले त पत्रकार किन्यो भने नेकपालाई पनि मनमा डाहा लागेछ। के गर्ने भन्दाखेरि पैसा दियो भने त पैसा दियो भन्ला विरोधीहरूले, हामी चाहिँ सामान दिउँ भनेर कसैलाई ल्यापटप दिएछ, कसैलाई पेनड्राइभ दिएछ, भयभरका दिएर पठाएछ। हेर्नुहोस् त, यस्तो पनि तरिका हुन्छ। चुनाव लाग्यो कि चुनाव लाग्यो। एक दुई दिन अगाडि हामीले थाहा पायौँ, आजभोलि हाम्रो चाँगु नारायण नगरपालिकाका राति राति नाइट क्लबहरू सुरु भइसकेछ, राति राति भट्टीहरू सुरु भइसकेछ। 12-1 बजेसम्म गुलजार हुने रहेछ, बत्ती निभ्दैन त्यहाँ। युवाहरू भए भर्कोलाई लगेर रक्सी खुवाउने, दिउँसो बाइकमा पेट्रोल हालिदिने, मासु भात खुवाउने अनि चुनाव गर्ने। नगरकोटमा पनि यहाँ मासु भातको कार्यक्रम सुरु भइसकेछ। हामी कस्तो खालको समाजमा जाँदैछौँ? हाम्रो युवाहरूलाई हामी के सिकाउँदैछौँ? म उहाँ साथीहरूलाई भन्न चाहन्छु जसले मासु भातको राजनीति गरिराख्नु भएको छ, जसले युवाहरूलाई भट्टीमा लगेर रक्सी खुवाएर चुनावको तयारी गरिराख्नु भएको छ, म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जे गरिराख्नु भएको छ यो भस्मासुरलाई वरदान सिद्ध हुनेछ। भस्मासुरलाई वरदान। भस्मासुरले तपस्या गरेछ, महादेव खुसी भएछ। महादेव खुसी भएर के भनेछ भन्दाखेरि, ल भन भस्मासुर तिमी के चाहन्छौ भन्दाखेरि भस्मासुरले मैले छोए जति सबै भस्म होस् नभन्दै तथास्तु भन्दैछ महादेव बुढाले पनि। छोया जति भस्म, जे पनि छुँदाखेरि भस्म, घर भस्म, रुख भस्म, हुँदा हुँदा संसारै भस्म भयो। भस्मासुरले अब त सबै भस्म भयो, म त संसारको सबै शक्तिशाली भएँ, मभन्दा बलियो को छ त भन्दाखेरि महादेव।
अब त्यही महादेवलाई भस्म गर्छु भनेर महादेवलाई लपेट्न गएछ। हेर्नुहोस्, अहिले तपाईँहरूले रक्सी खुवाएर युवाहरूलाई चुनावको तयारीमा लगाउनु होला, भोलि तिनै युवाहरूले तपाईँको घरमा ढुङ्गा हान्न आउनेछन्, होस गर्नुहोस्। भोलि तिनै पार्टी, तिनै युवाहरूले तपाईँको पार्टीलाई बदनाम गराउनेछन्, होस गर्नुहोस्। भस्मासुरलाई वरदान दिने काम नगरौँ। र यो चुनावको बेलामा पैसा बाँड्ने, चुनावको बेलामा रक्सी खुवाउने काम चाहिँ मलाई पहिला पहिलाको एउटा कथा याद आउँछ। इन्द्रको शासन कब्जा गर्नको निम्ति, यो इन्द्रको शासनै कब्जा गर्छु भनेर एकजना ऋषिले तपस्या गरेछन्। यो एकजना ऋषिले तपस्या गरेछन् इन्द्रको शासनै कब्जा गर्छु भनेर। इन्द्रलाई चिन्ता लाग्यो, ओहो मैले यत्रो मेहनत गरेर राखेको यति सुन्दर राज्य, मेरो कब्जामा रहेको यो इन्द्रलोक, त्यो ऋषिले तपस्या गरेर कब्जा गर्यो भने त बर्बाद हुन्छ, कसरी बिथोल्ने त भन्दाखेरि लौ त्यसो भए इन्द्रलोकमा रहेका सबैभन्दा राम्री राम्री परीलाई छाने उनले। उनको नाम मेनका। मेनकाले लगेर ल जाऊ मेनका, तिमी त्यो ऋषिको अगाडि नाच्देऊ, उसलाई यसरी नाच्देऊ, यसरी नाच्देऊ कि उसको तपस्या भङ्ग होस्। मेनकाले पनि त्यही गरिन्। एक दिन नाचिन्, तपस्या भङ्ग भएन। फेरि नाचिन्, तपस्या भएन, भङ्ग भएन। अन्त त्यो ऋषिको तपस्या भङ्ग भयो। ऋषिको तपस्या भङ्ग हुने बित्तिकै इन्द्रलोकमा भोज सुरु भएछ, अब त इन्द्रलोक कब्जा गर्न आउने कोही छैन भनेर। यो मेनका नचाहेको हो चुनावमा हामीलाई भोट यो रक्सी खुवाएको, चुनावमा हामीलाई भोज खुवाउनु भनेको मेनका नचाहेको, यिनको सत्ता कब्जा गर्न आउला भनेर हामीलाई मेनका लगाएर नचाहेर हामीलाई हाम्रो यो अभियानलाई, जनताको यो प्रतिबद्धतालाई कमजोर बनाउन खोजेका हुन्। त्यस कारणले सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, यसरी षड्यन्त्र गर्ने, यसरी जालजेल गरेर, यसरी स्वार्थमा फसाएर चुनाव जित्ने मान्छेहरूदेखि हामी सजग हुनुपर्छ। हामीलाई तिनले जनता होइन, हामीलाई पशु सम्झेका छन्, हामीलाई किन्न सकिन्छ भनेर सम्झेका छन्। यसपटकको चुनावमा हामीले देखाइदिनुपर्छ तिनीहरूलाई, तिनका पैसा भनेका कागजका खोस्टा हुन्। हाम्रो अभिमत, हाम्रो मत भनेको शहीदको रगतसँग साटेर ल्याएको, हामी त्यो कसैलाई बेच्न तयार छैनौँ, बेच्दैनौँ भनेर यो पटकको चुनावमा हामीले देखाउनु परेको छ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी घर दैलो जाने सिलसिलामा हाम्रो पार्टीका विरुद्धमा अनेक किसिमका प्रचारबाजीहरू, भ्रमहरू फैलाइएको हामीले पायौँ। भक्तपुरको यो गैर नेवार समुदायहरूमा विरोधीहरूले के प्रचार गरेका रहेछन्, जस्तै तामाङ बस्तीमा, बाहुन क्षेत्रीयहरूको बस्तीमा के प्रचार गरिएको रहेछ भन्दाखेरि कोही कोही नेमकिपामा लाग्दाखेरि पनि लौ त्यो तिमी नेमकिपामा किन लागेको, त्यो त नेवारहरूको पार्टी भनेर भनिया रहेछ। अनि त्यसपछि यतैको अरू नेवार समुदायहरूमा जाँदाखेरि पनि लौ त्यो त भक्तपुरै पार्टी हो, तिमी किन त्यसमा लागेको भनेर भनिया रहेछ। अनि भक्तपुरमा पनि तल र माथि भन्ने छ, यो बिस्केटमा रथ जाँदाखेरि थने कोने भनेर भन्छ। अनि तलतिर जाँदाखेरि लौ तिमी त्यो किन माथिल्लो पार्टीमा, माथिहरूका पार्टी, माथिल्लोहरूको पार्टीमा लागेको थने भन्छ, थनेहरू थनेको पार्टीमा लागेको भन्ने रहेछ। अनि थनेमा जाँदाखेरि लौ तिमी किन कोनेको पार्टीमा लागेको भनेर यसरी नेपाल मजदुर किसान पार्टीलाई जनताबाट अलग्याउने चालबाजी आज विरोधीहरूले गरिराखेका छन्। आज म तपाईँहरू समक्ष भन्छु, नेपाल मजदुर किसान पार्टी कुनै जातको पार्टी होइन, नेपाल मजदुर किसान पार्टी कुनै क्षेत्रको पार्टी होइन। नेपाल मजदुर किसान पार्टी हातमा ठेला उठाएर काम गर्ने यो देशका सबै कामदार जनताको पार्टी हो, पसिना बगाउने सबै श्रमिकहरूको पार्टी हो। र त्यस कारणले यस्ता किसिमका भ्रमहरूमा नपर्न म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्दै आगामी मङ्सिर 14 गते हुने निर्वाचनमा तपाईहरूले मादल चिन्हमा मतदान गर्न अनुरोध गर्दछु। अहिले नै प्रदेश सभामा दुईवटा मादल रन्किँदाखेरि शासक दलहरूको मुटु थरर काँपेको छ। अहिले नै प्रतिनिधि सभामा एउटा मादल घन्किँदाखेरि विस्तारवादको हृदय थर्र कामेको छ। एउटा अर्को मादल थपिँदाखेरि यिनका सपनाहरू सबै चुर चुर हुनेछ। त्यसको निम्ति मादल चिन्हमा मतदान गर्न हुन अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।